त्यो त धुलै धुलो
सुरुमै अघि आउने बित्तिकै लिएर आउनुपर्ने बरु।
गाइघाटको तिर्बेनी मेला ल हेर्नुहोस् है, गाइघाटको तिर्बेनी मेला
सोल्टी बजार कति बेला आएछ?
हजुर, ए मेला खरो लागिरहेको छ।
बजार कति बेला आएछ?
मेला पनि कति भिड हो होइन?
के हो जोगिन गाह्रो छ त।
गाह्रो छ हौ, गाह्रो छ। बाँसुरी पनि कति धेरै बेच्न राखेको रहेछ। आमामामामा, हेर्नु बाँसुरी। तिर्बेनी मेला, मेला त कति धेरै भिड रहेछ नि मेलामा।
सोल्टी यो बजारको नाम चाहिँ के अरे?
हजुर, तिर्बेनी मेला, तिर्बेनी हो।
यो बजारको नाम चाहिँ के अरे?
यो मेलाको नाम चाहिँ तिर्बेनी। यहाँ चाहिँ केटाकेटीको खेलाउनेहरू बाँसुरी टन्नै बेच्न राखिरहेको छ हाम्रो मेला।
तपाईँ आउँदै गर्नु सोल्टी, ठुला मान्छे खेलाउने म लिएर जानेछु तपाईँलाई।
ल ल ल, के गेम हुन्छ सोल्टी त्यहाँ?
यहाँ आउनुहोस् न,
ल हेर्नुहोस्, यहाँ जेलीपुरी बेच्न राखिएको छ हाम्रो मेलामा।
तपाईँलाई ठुला मान्छेको खेलमा नि लगाउने छु हौ, लक्की सेभेन।
ल हेरिन्छ लक्की सेभेन कस्तो गेम हुँदो रहेछ आज, हेरिन्छ। यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्न आउँदाखेरि यो बेलुन किनेर लभ लेखेको, साइन लेखेको यो बेलुन गिफ्ट दिने कार्यक्रम हुँदो रहेछ। तर हामी चाहिँ एक्लै घुम्न आएकोले हुँदा यो बेलुन पनि किन्न सकिएन।
हाम्रो सोल्टीले पनि यसपालि बिहे गर्नुभयो भने 4-5 वर्ष पछाडि चाहिँ यहाँ ल्याएर बच्चालाई खेलाउन सक्नुहुन्छ।
त्यो पनि हेरिन्छ। केटाकेटीको लागि त्यहाँ यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ बनाइएको रहेछ मेलामा। यसरी यसो रमाइराखेका छन् बच्चाहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। तपाईँ पनि बच्चाहरूलाई खेलाउन चाहनुहुन्छ भने देख्न सक्नुहुन्छ कति खुसी भइरहेछन् यहाँ बच्चाहरू।
सोल्टी यो मेलामा त अनि पुरा रोज बोकेर केटाहरूलाई प्रपोज हान्दा पनि यहाँ त फरक नपर्ने ठाउँ रहेछ क्या।
हजुर, आमा हेर्नु यहाँ यो बेलुनहरू चाहिँ भर्खर भर्खर लभ परेको केटाहरूले किनेर चाहिँ गर्लफ्रेन्ड लिएर आउनेहरूले प्रायः जसो किन्दा रहेछन्।
तपाईँले यहाँ रोज त अझ देख्नु भएन।
गिफ्ट दिइँदो रहेछ अनि त्यो चाहिँ। यो चाहिँ के हो यहाँ चाहिँ? धागोमा गाँसिएको खेलहरू देख्न सक्नुहुन्छ। यो चाहिँ फुलहरू गर्नुहुन्छ लक्की सेवाहरू। यहाँ गेम खेलाइँदो रहेछ फेरि लक्की सेभेन।